Everyone, good morning, सबैजनालाई नमस्कार। यो चाहिँ मेरो पहिलो भ्लग रहेको छ होइन। अनि यत्तिकै बनाएको, ऱ्यान्डमली डेली बनाउँछु भनेर स्टार्ट गर्छु अब चाहिँ भनेर। अनि आज चाहिँ छठको दोस्रो दिन, हिजो साँझको थियो भने बेलुकाको समयमा थियो भने चाहिँ आज चाहिँ बिहानको समयमा छ र अहिले चाहिँ 4 बजिसकेको छ। म उठिसकेको छु, अब रेडी हुन्छु, पानी सानी खान्छु, रेडी हुन्छु अनि अब घाटतिर जाने। म त्यहाँ देखाउँछु नि हजुरहरूलाई के के हुन्छ भनेर। म चाहिँ रेडी भइसकेँ अनि म चाहिँ अहिले बिहानको समय हो। अनि हिजो चाहिँ बेलुका थियो, हिजो चाहिँ अब ठेकुवा सेकुवा बनाएँ अनि घाटमा गयौँ सबैजना अनि आयौँ फर्क्यौँ अर्घ दिएर। अनि अब चाहिँ हामी बिहान अहिले कति बज्यो, 5 बज्न लागिसकेको छ। अब चाहिँ छिटो छिटो गरेर जान्छु अनि अर्घ दिएर आइन्छ। अनि आज पढ्दिनँ, ठिकै छ, केही छैन। अब चाहिँ मजाले गर्नुपर्छ भन्ने छ, त्यो पनि हेरौँ। त्यहाँदेखि म चाहिँ कुर्ता लगाएको छु, यो चाहिँ नक्कली कपाल हो, मैले लिएको कपाल होइन। अनि अहिले एकछिनमा भेटौँ।
हामी चाहिँ घाट जाँदैछौँ बिहान बिहानै। कति बज्यो अहिले? कति बज्यो? 5। बिहान बिहानै हामी घाट जाँदैछौँ। सबैजना कहाँ कहाँ पुगिसक्नु भयो। यहाँ चाहिँ यस्तो छ, हाम्रो चाहिँ यहाँ केटाकेटी चाहिँ यहाँ छ। बिहानको दृश्य चाहिँ यस्तो छ है। बिहान बिहान अहिले कति बज्यो भने 5:20 भयो। अहिले चाहिँ घाम उदाएको छैन, घाट यस्तो छ। ग्रेस, के के माग्यो लु भन त, लु माग त के के? यहाँ चाहिँ मेरो भाइ छ, यहाँ सक्षम छ। के माग्यो लु भन त छठी मैयालाई?
तिमीहरू पनि उभो, म दिन्छु तिमीहरूलाई।
तिमीहरू पनि बस लु।
तिमीहरू पनि यहाँ बस, म
भोजदा हेलो भनिदिनु। यहाँ सक्षम त।
लामो टिका लगाइदेऊ है।
भानीहरूलाई पनि टिका लगाइदिनु, लगाइदिनु।
ओइ, लामो टिका लगाइदेऊ न।
लु बा। भाइहरू चाहिँ खोइ? लगाइदिनुहुन्छ नि। के भएको थियो?
रोहितलाई लिएर आउँ क्या दिदी?
राम्रो पढ्नु, ज्ञानी हुनु। अङ्किता आइन?
ओ माइला भाइ अरे। झर्ला नि फेरि हो, चेप्नु पर्यो नि।
हजुर, टिका लगाइदिनु नि। ए, ल। भाउजू यता हेर्नु, भिडियो है यो चाहिँ।
ए, म चाहिँ मन्दिर।
आया, आया। आमा नि त। के हो त्यो, त्यो गरेको के हो? भन्नु। आज के हो भन्नु त? आजदेखि छठ सक्यो। बाई बाई। अब अर्को साल।
आजदेखि चाहिँ छठ सकियो है, अनि सबैजना फर्किँदैछौँ हामी।
हाई, हामी घर आइपुग्यौँ।
घर आइपुग्यौँ, यता आउँदै हुन्छ। यहाँ घर आइपुग्यो, उहाँ पर बसिरहनु भएको छ। छठ सकियो, प्रसाद लिन घाटबाट हामी आइपुग्यौँ। यहाँ बसिराख्नु भएको छ। यहाँ यी प्रसादहरू छ। अब चाहिँ म घर आइपुगेको, अनि घर आइपुगेर उखु खाएँ। उखु खाएर चाहिँ अब म घर फोहोर छ, घर सफा सुग्घर गर्छु, खानासाना पकाउँछु। अनि अहिले अब 9 बजीतिर अफिस जाने टाइम हुन्छ, त्यही हो। म पनि अफिसबाट आइसकेर चाहिँ अघि अफिस जाने बेलामा भिडियो गर्छु भनेर चाहिँ त्यो भिडियो बिर्सिहालेछु। अनि अहिले चाहिँ अब फोटो बनाउन पाउँछु 5 बजी छुट्टी हुन्छ। अनि घर आइपुगेँ। अब घर आएर अब फोहोर बनाएर चाहिँ भाइ बहिनीले, अनि अब सफासुग्घर गरिदिएर खानासाना पकाएर एकछिन पढ्नुपर्ने छ। यहाँ चाहिँ भाइ बहिनीहरू तास खेलिरहेको छन्।
यहाँ आइज न।
के को बाजी खेलेको अरे?
कहाँ पुग्यो त्यो?
होइन?
यहाँ आइज भनेको।
ल, अब चाहिँ म भेटौँ है। हामीले चाहिँ खाना खाइसक्यौँ। अहिले कति बज्यो? 7:30 भइसकेको छ र मेरो भाइ सुतिसकेको छ। गुड नाइट भन्यो।
Good night.
भुइँमा सुतिरहेको छ। अहिले माथि ओछ्यानमा सुत्छ, गर्मी भयो अरे। अब चाहिँ एकछिन 7:30 भइसक्यो, एकछिन 10 बजीसम्म पढ्ने। बहिनी बाहिर लुगा धोइरहेकी छिन्। भोलि अब उनीहरूको स्कुल लाग्छ। छठ पनि सक्यो, तिहार, दसैँ तिहार छठको अब छुट्टी सक्यो। अनि भोलिदेखि अब स्कुल लाग्छ। अनि त्यही भएर लुगा धुँदैछ, लुगै धोएको रहन्छ। अनि Good night.
Good night. Bye bye. Bye bye. See you. Thank you, bro. सुत्नु होला तपाईँ अनि राति भयो, म पनि सुत्छु।
माया गरिदेऊ ल।